नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छलफल गर्दैछन्। तराई मधेस जागरण अभियान अन्तर्गत विराटनगरमा रहेका प्रचण्ड सुदूरपश्चिम प्रदेशका सांसदहरू भेट्न काठमाडौँ आएका हुन्। उनको सचिवालयका अनुसार बुधबार नै प्रचण्ड फर्किनेछन् र बिहिबार सुनसरीमा आयोजित अभियानमा अन्तर्गतका कार्यक्रमहरू सरिक हुनेछन्। माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश संसदीय दलका नेतामा विवाद छ। 12 माघ 2080मा बहुमत सांसदहरूले संसदीय दलका नेताबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई बनाएका थिए। त्यसयताको विवाद मिलेको छैन। विवाद मिलाउन खगराजलाई दलको नेताभन्दा माथिल्लो वरीयतामा राख्ने निर्णय यता भए पनि विवाद मिलेको छैन। माओवादी अध्यक्ष प्रचण्डले भने खगराजलाई नै दलको नेता बनाउन आग्रह गर्दै आएका छन्। बुधबार दलको नेताको विषयमा नै छलफल हुने नेताहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रका 11 जना सांसद छन्। 53 संसदीय सभामा काङ्ग्रेस पहिलो दल हो। काङ्ग्रेसका 18 जना सांसद छन्। त्यसमा पछि माओवादी र एमालेका 11-11 जना सांसद रहेका छन्। नौपाका 7 जना छन् र एकीकृत समाजवादीका 4 जना रहेका छन्। यस्तै राप्रपाका 1 जना सांसद छन् भने 1 जना स्वतन्त्र सांसद रहेका छन्। यस्तै यता प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति अध्यक्ष राजकिशोर यादवले नेपाल भारत बङ्गलादेशबीच भएको ऊर्जा सम्झौता दक्षिण एसियामै क्षेत्रीय सहकार्यको नमुना भएको बताएका छन्। मंगलबार नयाँ दिल्लीमा भएको भारत नेपाल सम्बन्ध छिमेक कूटनीतिक र बुद्धको सिकाइको सान्दर्भिकता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै उनले छिमेक कूटनीति अनुसार नेपालले गरेको त्रिपक्षीय सम्झौता क्षेत्रीय सहकार्यकै नमुना भएको बताएका छन्। जलविद्युत आयोजना, उत्पादन क्षेत्र र पर्यटकीय क्षेत्रमा गरिने लगानीले हाम्रो आर्थिक तथा औद्योगिक विकास, रोजगारी सिर्जना, प्रविधि साझेदारी र दिगो विकास प्रवर्धन हुन्छ। उनले भने, हालै भएको नेपाल भारत बङ्गलादेशबीच भएको त्रिपक्षीय सम्झौताले ऊर्जा क्षेत्रमा क्षेत्रीय सहकार्यका लागि बाटो खुलेको छ। यो सम्झौता दक्षिण एसियाकै लागि नमुना बन्न सक्छ। उनले सार्वजनिक डिजिटल पूर्वाधारको विकासका लागि थप सहकार्य गर्नुपर्ने बताएका छन्। यसबाट दक्षिण एसियाकै व्यापार, पर्यटन, स्वास्थ्य र शैक्षिक सहकार्यमा थप सहज हुने बताएका छन्। नेपाल र भारत क्षेत्रीय कूटनीतिमा उदाहरण बन्न सक्ने पनि बताए। त्यसका लागि बीबीआरआईएम र बिमस्टेक मार्फत पनि पहल गर्न सकिने उनको भनाइ थियो। सार्कको अध्यक्षको हैसियतले पनि म यो प्लेटफर्म मार्फत सहकार्य र बीआरआईएन र बिमस्टेक जस्ता अन्य प्लेटफर्म मार्फत अर्थपूर्ण पहलका लागि आग्रह गर्दछु, उनले भनेका छन्। यता सांसदहरूले सरकारले सञ्चार मन्त्रालयको शाखा बनाउने गरी मिडिया काउन्सिल विधेयक अघि बढाएको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभामा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले सरकारले प्रस्ताव गरेको संरचनामा मिडिया काउन्सिल मन्त्रालयको शाखा बन्ने बताएका हुन्। पत्रकारहरूलाई आचार संहिता सिकाउने संस्था अहिलेको संरचनामा राख्ने हो भने कुनै अर्थ छैन। सञ्चार मन्त्रालयको शाखा जस्तो भयो, नेकपा एमालेका सांसद रघुजी पन्तले भने। पञ्चायतकालमा सर्वोच्चका न्यायाधीश काउन्सिलहरूको अध्यक्ष हुन्थे। जो काउन्सिलरको अध्यक्ष हुन्थ्यो ऊ पछि प्रधान न्यायाधीश हुन्थ्यो। म एक कार्यकाल प्रतिनिधि सभाको सदस्यको हैसियतले र राधेश्याम अधिकारी राष्ट्रिय सभा सदस्यको हैसियतले सल्लाहकार भयौँ। तर पछिल्लो 7-8 वर्ष यता बनेको संरचना साँचो अर्थमा प्रेस काउन्सिल भएन। यो विधेयकमा प्रस्तावित संरचना काम लाग्दैन। नेकपा एमालेकै अर्का सांसद सूर्य थापाले पनि संसदको प्रतिनिधित्व काउन्सिलको संरचनामा अनिवार्य गरिनुपर्ने बताएका छन्। संसदको प्रतिनिधित्व अनिवार्य गर्नुपर्छ, अध्यक्ष र सदस्य नियुक्तिको प्रक्रियालाई व्यवस्थित गर्नुपर्छ। थापाले भने सभामुख, अध्यक्ष र सञ्चार मन्त्रीको तहबाट सिफारिस हुने व्यवस्था गर्नु राम्रो हुन्छ। नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले प्रेस काउन्सिलको अहिलेको अधिकार समेत कटौती गर्ने गरी मिडिया काउन्सिल गठन गर्न खोजिएको बताएकी छन्। सरकार र मन्त्रालयको सिफारिसमा अध्यक्ष र सदस्यको नियुक्ति हुँदा स्वतन्त्र र निष्पक्ष रूपमा काउन्सिलले काम गर्न सक्दैन, सुवेदीले भनिन्। परिषदको अध्यक्ष र सदस्यको नियुक्ति संसदीय समितिका सभापतिको सिफारिसमा हुनुपर्ने विषय उठान गरेको छ। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरादेवी न्यौपानेले पनि विधेयकले मन्त्रालयको शाखामा रूपमा काउन्सिल बन्ने बताइन्। विधेयकले कतै सञ्चार मन्त्रालयको विस्तारित शाखाको रूपमा परिषदलाई राख्न खोजिएको त होइन भन्ने शङ्का उब्जिएको छ, उनले भनिन्। यसले परिषदलाई स्वायत्त र स्वतन्त्र भूमिका निर्वाह गर्नबाट वञ्चित गर्न सक्छ। नेपाल सरकारले पदाधिकारी नियुक्त गर्ने र असन्तुष्टि भए हटाउने प्रावधानले सरकारले नियन्त्रण थप बलियो बनाउन खोजेको भान भएको छ, उहाँले भन्नुभयो। काङ्ग्रेसकै ज्ञानेन्द्र बहादुर कार्कीले पनि मर्यादित संस्थाका रूपमा विकसित गर्नुपर्ने बताएका छन्। काउन्सिलमा सञ्चारकर्मी होइन, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूलाई अध्यक्ष बनायौँ भनेदेखि स्वायत्तता र विश्वसनीयता थप अभिवृद्धि भएर जान्छ, कार्कीले भने। सरकारले अध्यक्ष र सदस्य छान्ने निकाय बनाउन खोजे यसको स्वायत्तमा गम्भीर प्रश्न उठ्न सक्छ। स्वतन्त्र निकायबाट गठन गर्ने पद्धतिमा सरकार जानुपर्छ। पहिला काउन्सिलमा अध्यक्ष पूर्व न्यायाधीश थिए, कानुनी प्रोटोकल नमिल्दा काम गर्न नसकेको स्थिति भयो। नेकपा एकीकृत समाजवादीका पार्टीका मेटमणि चौधरीले विधेयकले मिडिया काउन्सिललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको इकाइ बनाउने बताएका छन्। उनले मन्त्री परिषदको निर्णयबाट नियुक्ति गर्ने नियम निकाय स्वतन्त्र र स्वायत्त निकायको रूपमा कल्पना गर्न नसकिने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीले पनि सरकारले मन्त्रालयको विभाग बनाउने तरिकाले विधेयक अघि बढाएको बताएकी छन्। स्वतन्त्र र अर्ध न्यायिक निकायलाई सञ्चार मन्त्रालयको नियन्त्रणमा राख्ने कुरा आपत्तिजनक छ, डाँगीले भनिन्। पदाधिकारीहरू सरकारले बनाएको समितिबाट सिफारिस हुन्छन् भने अटोमेटिक सरकारको नियन्त्रणमा पर्ने देखिन्छ। यसरी काउन्सिल सरकारको निर्देशनमा चल्ने हो भने स्वतन्त्र प्रेसको अस्तित्व कहाँ रहन्छ? राजसभाकै अर्की सांसद तोसिमा कार्कीले काउन्सिलको अध्यक्ष सरकारले नियुक्ति गर्ने प्रावधानले मिडियामाथि सरकारले अङ्कुश लगाउन खोजेको पनि बताउनु भएको छ। प्रेस काउन्सिलको अध्यक्ष सरकारले नियुक्त गर्ने प्रावधानले मिडियामाथि सरकारले अङ्कुश लगाउन खोजेको र राजनीतिक हस्तक्षेप गर्न खोजेको भान हुन्छ, कार्कीले भनिन्। पूर्व न्यायाधीशको वा वरिष्ठ पत्रकारहरूबाट चयन गर्ने प्रावधान राख्दा उपयुक्त हुने बताउनु भएको छ।